So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज चाहिँ होइन चट्टसँगले जाडो भइरहेको छ, अलिकति सन्चो पनि छैन गाइजहरू हो। सो के भएर दुई तिन दिनदेखि मेरो शरीर बिग्रिरहेको छ क्या, अब बिरामी होला होला जस्तो हुँदैछ गाइजहरू। के गर्नु यार, अब बिरामी भयो भने त गाह्रो हुन्छ यार विदेशको परदेशको ठाउँमा होइन। अनि सो गाइजहरू च्यानलमा नयाँ भने जतिले होइन सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू होइन। सो मेरो यो च्यानलमा भनेर तपाईँहरूलाई अवश्य थाहा छ गाइजहरू, नयाँ भ्युवर्सहरूलाई होइन। अनि सो प्लिज सबैजनाले सपोर्ट गर्नु होला गाइजहरू। अहिले चाहिँ देख्न सक्नुहुन्छ वेदर यस्तो भइरहेछ, घाम लागिरहेछ एकतिरबाट, जहिले यस्तै हो, जहिले यतातिर पानी आइरहेछ, झिमझिम पानी परिरहेछ यार, जाडो पनि भइरहेछ क्या। मलाई दुई तिन दिनदेखि मेरो शरीर अलिकति हुन्छ नि अलिकति खराब खराब हुँदैछ क्या, ज्वरो आउला जस्तो हुन्छ, ज्वरो आउनु पनि सकेको छैन हो गाइजहरू। अनि अब फुल्ली अब सन्चो पनि छैन क्या अरू बेलाको जस्तो गाइजहरू, अब जाडै मात्र हुन्छ होइन। सो अरू बेला पनि हुन त अहिले जाडोको महिना हो तर पनि होइन अब जाडै मात्र हुन्छ होइन। अब के गर्नु र गाइजहरू यार, दबाई त छ, मैले अब दबाई चाहिँ खाएको छैन, अब अहिले भरे बेलुकादेखि चाहिँ खानासँग खानु पर्ला गाइजहरू होइन। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। धेरैजनाले के भएको यार गाइजहरू, के भएको तपाईँहरू होइन, भिडियो वाच गरिराख्नु भएको छ यार, तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यार, प्लिज सब्सक्राइब त गरिदिनुहोस् न होइन। अनि सो गाइजहरू होइन अब यस्तै हो, मैले भ्लगहरू तपाईँहरूलाई डेली रूपमा अपडेट गर्ने गर्छु नि त गाइजहरू। अनि सो एक दुईजना अब कमेन्ट त मेरो भिडियोमा अवश्य आइहाल्छ, किनकि म तपाईँहरूकै कमेन्टको प्रतीक्षामा हुन्छु गाइजहरू होइन। अनि सो कमेन्टहरू गर्नुभएको रहेछ कि अब होइन। सो मैले चाहिँ हुन्छ नि अब 3,75,000 70,000 होइन। सो अब यस्तो हुन्छ अब यार, अब म हो तपाईँले जस्तो बुझ्नु पऱ्यो क्या सबैले चाहिँ। अनि मान्छेहरूले चाहिँ कमेन्ट बक्समा आएर चाहिँ नाना थरी बोलिदिन्छ क्या, त्यत्रो महँगो होइन, कमाइ चाहिँ त्यति होइन, त्यस्तो मुला देशमा को जाने के गर्ने यस्तो उस्तो, अब ऋण कहिले तिर्नु सक्नु भने हो, त्यो ऋण त अब तिर्नुको लागि गाह्रै हुन्छ क्या गाइजहरू होइन। सो तपाईँले जस्तो बुझ्नु पऱ्यो क्या सबैजनाले। म धेरैजनाको गाली पनि खाइसकेको छु गाइजहरू कमेन्टमा। अब कसरी भन्नुहुन्छ र, मैले अब लगानी त्यही लिन्छ कि 3.5 लाखदेखि उकालो 3 लाख 3.5 लाख 3 लाख 4 लाख 5 लाखसम्म लिन्छ क्या लगानी। अब लगानी कुरो यस्तो यस्तो भन्दा त्यत्रो महँगो, अब देशको कमाइ चाहिँ कति हुन्छ, नेपालभन्दा सानो होइन, अब इन्डियाभन्दा सानो, अनि इन्डियाभन्दा धेरै सानो हो, नेपालभन्दा सानो होइन, अब पैसाको रेट पनि कम्ती, यस्तो उस्तो धेरै कमेन्टहरू आउँछ नि त गाइजहरू। अनि सो तपाईँले जस्तो बुझ्नु पऱ्यो कि जुनै मेन पावरमा गयो भने तपाईँले विदेश जानु पऱ्यो भने पैसा त लुट्छै लुट्छ क्या। म यति त 100% दिन्छु क्या तपाईँलाई, नलुट्ने होइन। तपाईँहरूबाट एकजना बराबर कम्तीमा पनि 1 लाख 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ त उनीहरूले नाफा राख्छै राख्छ क्या, यो त म 100% ग्यारेन्टी दिन्छु क्या, सबैजनालाई भन्छु क्या गाइजहरू। सो तपाईँले जस्तो सबैजनाले बुझ्दियो भने त हुन्छ नि त। अब होला तपाईँ अब लगानी महँगो भयो भने तपाईँहरू नआउन सक्नुहुन्छ गाइजहरू होइन। सो के चाहिँ गर्ने त अब हामी, अब जुनै देश जानु पनि पैसा त तिर्नै पऱ्यो गाइजहरू। अब मोर्ससै आउनुको लागि पनि तपाईँहरूले होइन 3 लाखदेखि उकालो त तिर्नै पर्छ गाइजहरू मेन पावरमा होइन। यति त अब कि त तपाईँको आफ्नै चिने जानेको मान्छे छ भने पनि तपाईँहरूलाई त यसो 50-60 हजार 1-1.5 लाख रुपियाँ त हान्छै हान्छ, यो त अवश्य नै हो गाइजहरू होइन। सो कसै कसैले मात्रै नहान्ला होइन, सो त्यस्तो हुन्छ कि अब म लगानी चाहिँ महँगै पर्छ, अब के चाहिँ गर्नु त, जान्छस् भने जा, नजाने भने नजा भनिदिन्छ। अब हामी होइन अब जे विदेश आउनु पनि छ, अलिकति कमाउनु पनि छ गाइजहरू। हामी त अब सानो भएर अब भनौँ न अब सियो जस्तो भनौँ न, सियो जस्तो छिरेर हात्ती जस्तो भएर निस्किने हो नि त गाइजहरू पछाडि होइन। सो अब पहिला हामी जाँदाखेरि त सियो जस्तो भएर जानुपर्ने हुन्छ नि त गाइजहरू होइन। अनि सो अब मेन पावरमा होइन अब के भनेर हुन्छ कसो भनेर हुन्छ, लगानी त आफूले घटाउनु पर्ने हुन्छ गाइजहरू। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्छु, अब तपाईँहरूलाई यदि लगानी महँगो लाग्छ भने अब तपाईँहरू नआउन पनि सक्नुहुन्छ है। म अब किनकि मैले त भिडियो मार्फत त तपाईँहरूलाई इन्फर्मेसन मात्रै गरिरहेको छु नि त गाइजहरू। अनि सो नआउन पनि सक्नुहुन्छ, अब लगानी त महँगै छ, म त सस्तो त भन्दिनँ, मैले पनि 3.5 लाख रुपियाँ तिरेर आएको गाइजहरू, 3.5 लाख रुपियाँ तिरेर आएर होइन सो 60-70 हजार रुपियाँ कमाइराखेको छ। अब के गर्नु, अब यति 60-70 हजारले ऋण कहिले तिर्नु, अब लाग्छ नि त झन्डै झन्डै 10 महिना त लाग्छ नि त गाइजहरू होइन। सो त्यही भएर अलिकति धैर्य गर्नुपर्छ, अलिकति पर्खिनुपर्छ। अब यहाँ आएर आइयो कमाउने एउटा बाटो भयो नि त, अब त्यहाँ त महिनैपछि सेलेरी आउँछ नि त गाइजहरू, तिरेला नि त एक दिन त होइन। अनि सो त्यही भएर म तपाईँहरूलाई भन्छु एकदम मजाले बुझ्नुहोस् पहिला होइन। अनि सो अनि कमेन्टहरू गर्नुहोस् है त। अब तपाईँहरूलाई अब ठिक लाग्दैन, अब मन परेन, कमाइ ठिक लागेन होइन, अनि सो लगानी पनि महँगो भयो भने तपाईँहरू नआउनु पनि सक्नुहुन्छ। तर धेरैजना त अब आउनु खोजिराख्नु भएको छ नि त, किनकि मलाई थाहा भइहाल्छ नि, अब धेरैजनाले भिडियो वाच गरिराख्नु भएको छ, धेरैजनाले सब्सक्राइब पनि गरिराख्नु भएको छ नि त गाइजहरू। सो तपाईँहरूले अब सब्सक्राइब गरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ, यसको लागि त तपाईँहरू अब हुन्छ नि, अब कसै कसैलाई आउन पनि रहर होला नि त गाइजहरू। सो त्यही भएर म तपाईँहरूको लागि इन्फर्मेसन ब्लगहरू डेली रूपमा बनाउने गर्छु है। हेरौँ न ल गाइजहरू, इन्द्रेणी लागेको लो यहाँ हेर्नु त, इन्द्रेणी लागेको अहिलेसम्म यता घाम लागिरहेको छ है हो, यताबाट पानी आयो उधौबाट धमिलो न धमिलो भएर इन्द्रेणी कस्तो दामी लागेको छ फेरि, यस्तो आयो क्या इन्द्रेणी पनि हो गाइजहरू। अनि सो गाइज त्यही हो। अनि एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ होइन, सो पानी आयो, म चाहिँ मुनिबाट गएर तपाईँहरूलाई भन्छु है त सबै कुरो गाइजहरू। अनि सो गाइजहरू म चाहिँ माथिबाट झरेर मुनिबाट आइसकेँ, किनकि देख्न सक्नुहुन्छ हावा र पानी आउन थालिसक्यो गाइजहरू, इन्द्रेणी लागिरहेको छ त्यहाँनिर होइन। अनि सो एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ कि होइन, अब ड्राइभर र एक्सकाभेटरको हुन्छ अपरेटरिङमा कस्तो हुन्छ भनेर होइन। सो भिजा आउँछ कि आउँदैन, यसको कमाइ के कति हुन्छ भनेर होइन। यसको भिजा त अवश्य आउँछ नि, धेरैजनाले अब ड्राइभिङमै भए पनि अपरेटरिङमै भए पनि प्रेसर आइरहेको छ होइन। सो अनि सो कतिजना चाहिँ कसरी आउँछ भने नि अब तपाईँलाई डिटेलमा भनिदिन्छु। कतिजना चाहिँ भिजिटमा आएर होइन, सो अपरेटरिङ गर्ने एक्सकाभेटरतिरको जेसिबीतिरको अपरेटरिङ गर्ने मान्छेहरू चाहिँ भिजिटमा आएर यहाँ काम खोजेर त्यसरी पनि गरिरहेको छ। कसै डाइरेक्ट प्रेसर पनि आइरहेको छ। अब ड्राइभिङमा चाहिँ कसरी आउँछ भने मान्छेहरू ड्राइभिङमा पनि त डाइरेक्ट प्रेसर पनि आइरहेको छ होइन। अनि सो यहाँनिर आएर भिजिटमा आएर अब ड्राइभिङ खोजेर अथवा अर्को काममा आएर नेपालको लाइसेन्स बोकेर आएर कम्पनीलाई आफ्नो लाइसेन्स देखाएर होइन, सो मलाई ड्राइभिङ गर्न आउँछ यस्तो उस्तो भनेर कम्पनीलाई हुन्छ नि भनेर त्यसरी पनि ड्राइभिङ गरिरहेको छ धेरैजनाले होइन, देखि पनि राखेको छौँ हामीले। हाम्रै दाइ पनि अब भिजिटमा आएर अपरेटरिङमा अब वर्क पर्मिट निकालेर मजाले आनन्दले काम गरिरहेको छ आउनु त होइन। सो तर तपाईँहरूलाई पनि के सजेस्ट गर्नु छ भने वर्क अब हुन्छ नि भिजिटमा चाहिँ पैसा पनि महँगो लाग्छ गाइजहरू, फिक्स पनि हुँदैन, वर्क पर्मिट निस्किन्छ निस्किँदैन थाहा हुँदैन। सो भिजिटमा चाहिँ नआउनु होला, भरिसक प्रोसेसिङ गरेर आउनु होला। अथवा तपाईँहरूको यहाँनिर मोरिससमा कोही आफन्त होइन, कोही दाजुभाइहरू आएको छ भने भनेर उनीहरूलाई तपाईँहरूले होइन वर्क पर्मिट निकाल्न पनि सक्नुहुन्छ, त्यसरी पनि आउन सक्नुहुन्छ है। त्यसरी आउँदा अलिकति खर्च पनि कम लाग्छ है, म चाहिँ यो भन्छु तपाईँहरूलाई। अनि सो गाइजहरू सबैजनाले बबाल तरिकाले माया सपोर्ट गरिदिनु पऱ्यो होइन। अनि यस्तै हो अब होइन, कमाइ त त्यही हो। अब तपाईँले भनिहाल्यो नि नर्मल्ली अब ड्राइभिङमा यहाँनिर गर्ने मान्छेहरूको चाहिँ होइन अब कस्तो हुन्छ भने अब फिक्स सेलेरी, कतिको फिक्स सेलेरी हुन्छ, कतिको ओभर टाइम सोभर टाइम दिएको हुन्छ होइन। सो त्यसो गर्दाखेरि भने कसैको 30देखि 35को बिचमा चाहिँ आइरहेको छ होइन। सो भनौँ न नेपालकोदेखि अब नेपालको 70देखि 80को बिचमा चाहिँ घर पठाइरहेको रेकर्डै छ गाइजहरू होइन। सो स्काभेटरमा पनि त्यही हो, अलिकति ज्यादा हुन्छ, अब ड्राइभिङमा भन्दा अलिकति ज्यादा स्काभेटरमा हुन्छ, तर साइड हुनु पऱ्यो, काम चल्नु पऱ्यो, राम्रोसँग काम चल्नु पऱ्यो गाइजहरू, त्यो अनुसारले हो होइन। सबैको त्यही त हो नि, राम्रोसँग काम चल्यो होइन। सो ओभर टाइम राम्रो भयो भने त अब सेलेरी ज्यादा आउने हो नि गाइजहरू, त्यही हो। ड्राइभिङमा पनि राम्रै हुन्छ होइन, अब स्काभेटरमा पनि राम्रो हुन्छ। अब यहाँको भिजा चाहिँ अवश्य लाग्छ, एकचोटि गएर बुझ्नु होला, तपाईँले मेन पावरमा पनि बुझ्नु होला, अथवा तपाईँको आफन्त दाजुभाइ कोही मोरिससमा छ भने होइन, सो उहाँको थ्रोबाट, उहाँको कम्पनीलाई भनेर उहाँको थ्रोबाट तपाईँहरू होइन, सो वर्क पर्मिट निकालेर अथवा हुन्छ नि अब पुरै डकुमेन्टहरू उयो गरेर यतैबाट गरेर तपाईँहरूले त्यसरी पनि आउन सक्नुहुन्छ। अथवा मेन पावरमा, नेपालको मेन पावरमा गएर डाइरेक्ट तपाईँले बुझेर सल्लाह गरेर होइन, सो त्यसरी पनि आउन सक्नुहुन्छ है त। ल गाइजहरू।